भाषाहरू बोले पनि र जुनसुकै भूगोल छिचोले पनि। मलाई एकपल्ट सोध्नुभयो एकजना साथीले यहाँ हिजो, रमेशजी नेपाल रमाइलो कि कोरिया रमाइलो? म भन्छु जुनसुकै भाषा छिचोले पनि मेरो भाषाभन्दा उत्कृष्ट संसारमा अर्को भाषा छैन र जुनसुकै भूगोलमा बनाएर बोले पनि मेरो भूमिभन्दा उत्कृष्ट संसारमा अर्को कुनै भूमि छैन। किनकि कोरियनभन्दा स्पष्ट कोरियन उच्चारण गर्न सक्ने र अङ्ग्रेजभन्दा प्रष्ट अङ्ग्रेजी उच्चारण गर्न सक्ने तागत यही नेपाली जिब्रोमा मात्रै छ। र मेरो नेपाली भूमि हिमाल पहाड र तराईले सिंचित बनेको मेरो भूमि यति पावन र पवित्र छ कि मेरो पवित्र भूमिले अनिकाल लाग्दा पनि भुइँमुनिबाट श्रीखण्ड दियो, कमसेकम पालेका कुकुरै त काटेर खानु परेको थिएन। त्यसकारण मेरो भाषा र भूमिभन्दा उत्कृष्ट संसारमा अर्को कुनै भाषा र कुनै भूमि छैन। आज पनि अलिकति इतिहासबाट सुरु गर्छु। मलाई कहिलेकाहीँ इतिहास सुनाउँदा मुर्दाका कथा सुनाएको बात लाग्छ। मलाई कहिलेकाहीँ इतिहास सुनाउँदा मुर्दाका कथा सुनाएको बात लाग्छ। मेरा साथीहरू भन्छन्, ए तेरा मरेका दिनको कथाले भरे बेलुका घरमा भात पाक्छ। म भन्छु, म इतिहास सम्झिरहन्छु। वर्तमानमा सम्झिन के छ र? नैतिकता सिकाउनु पर्ने नेता पदै मात्र पोको पार्ने कमिसनमा, नैतिकता सिकाउनु पर्ने नेता पदै मात्र पोको पार्ने मिसनमा, न्यायाधीश कर्मचारीदेखि ईश्वर तुल्य डाक्टरसम्म बिक्छ कमिसनमा। यो विरक्त लाग्दो वर्तमानले त दिमागमा डिप्रेसनको मात्रै कर्जा दिन्छ। बरु अरूलाई मारेर जिउने जिउँदाले भन्दा मलाई त तिनै मुर्दाको कथाले ऊर्जा दिन्छ। त्यसैले म आफ्नो राष्ट्रभक्ति बचाउनका लागि मेरो देशको इतिहास सम्झिरहन्छु। इतिहास बिर्सिए के होला? रामहरू रचरङ्गमा लिप्त भएर सीता बिर्सेर सनी लियोनको सेक्सी पोजले खलबलिएलान्। कोरियाको हिमालबाट उडेका हङ्गुक आइपुगेका यी हिमाली पंक्षीले यहाँको सोझो र खिम्चीमा औँलिएर नेपालको कोदो र सिन्की बिर्सिएलान्। इतिहास बिर्से म जस्ता जब्बलेहरू नामर्द बनेर भीमसेनले उचालेको खुकुरी बिर्सिन सक्छन्। इतिहास बिर्से हिमालमा हुर्केकाहरूले तेन्जिङले छलेको चुचुरी बिर्सिन सक्छन्। त्यसैले म आफूभित्रको राष्ट्रभक्ति बचाउन र सबैलाई आफ्नो पृष्ठभूमि सम्झाउन इतिहास सम्झिरहन्छु, इतिहास सम्झिरहनुपर्छ। इतिहास हो कि हामीले 40 बोरी धान कुनै बेला 60को दशकमा युद्धले फेरि कोरियालाई पठायौँ। त्यही 40 बोरी धान पठाएको देशमा आज हामी कामदार पठाइरहेका छौँ। वर्तमान यति विरक्त लाग्दो छ। विश्वभरिका मुलुकहरूले आफ्ना उत्पादनहरू बेच्छन्। यही कोरियाका पनि स्यामसुङ, एलजी जस्ता कम्पनीहरूले संसार टिकेका छन्। विश्वका देशहरूले उत्पादन बेचिरहँदा हामी धमाधम उत्पादक नै निर्यात गर्दैछौँ। त्यसकारणले हाम्रो अवस्था विरक्तिएको छ। तर यसमा तपाईँ हाम्रो केही दोष छैन, किनकि न यो नीति हामीले बनाएको, न परिस्थिति हामीले जन्माएको। नीति बनाउनेहरू यति साह्रो अज्ञानी भए कि हामी खुट्टा काटेर परदेशीलाई चढाउँदैछौँ र बैशाखीमा रमाउँदैछौँ। गाउँ गाउँमा घर खडेरी त जोडिँदैछन्, गाउँ गाउँमा घर खडेरी त जोडिँदैछन्, तर चौतारीमा सुस्ताउने दौतरीको खडेरी परेको छ गाउँमा। यसरी देश कसरी बन्छ? के पक्का घर मात्र जोडेर देश बन्छ? मैले एकजना दिग्गज नेताले भनेको सुने कि कोरिया जान्छौ त, कोरिया कसरी बन्नु थाहा छ? 18-18 घन्टा श्रमदान गरेका छन् त्यहाँका युवाहरूले देशको लागि। हामी पनि तयार छौँ श्रमदान गर्न, तयार छैनौँ? रोजगारी नपाएर सुगम दाईको गीतमा जस्तो लखर लखर डुल्नु नपरेको भए कोही परदेश आउँथ्यो? नसामा भुल्नु र रोजगारी नभएर बेरोजगारी डुकुलन्ठ्याङ भएर निन्द्रामा झुल्नु नपरेको भए कोही विदेश आउँथ्यो? हाम्रा बाबुआमाले मृगौलाको रोग लाग्दा एक्सरे मेसिन नबनेर मृगौलै सडेर मर्नुपर्ने अवस्था नभएको भए कोही विदेश आउँथ्यो? हाम्रो पनि कहाँ र 16-17मै आँखा जुधाएकी साइनीसँग सुन साइनी 40मा ट्याक्सी रमाउला भन्दै चित्त बुझाउने रहर होइन, बाध्यता हो। नीति र परिस्थितिले बाध्य भएका छौँ हामी। आज हामी हाम्रो देशका निम्ति श्रमदान गरिरहेका छैनौँ, सकिरहेका छैनौँ, किनकि देश बनाउँछु भन्नेहरूले हामीलाई यसो गर्छु र उसो गर्छु भनेर भ्रमदान मात्रै गर्ने। नेताहरू देश बनाउँछु भनेर भ्रमदान गर्ने, डाक्टर सरकारी अस्पतालमा नजाच्ने र प्राइभेट क्लिनिकमा बोलाएर भ्रमदान गर्ने, कर्मचारीहरू भ्रष्टाचार गरेर भ्रमदान गर्ने, सबै बुद्धि भएका र पहुँच भएका जतिले भ्रमदान गर्ने, अनि कसरी जाँगर आउँछ त हामीलाई श्रमदान गर्ने? तर परिस्थिति बदलिँदैछ, परिस्थिति बदलिँदैछ, देशको मुहार अग्लिँदैछ। खबरदार पशुपति दाई, तपाईँको लुट।
कोरियाबाट केही कमाएर केही जमाएर फर्किनुहुनेछ। यो देश कुनै कोरियनले गएर हाम्रो खेत जोतिदिने होइन, हामी आफैले बनाउनुपर्छ र बनाउनेछौँ अवश्य। तपाईँ यहाँबाट फर्किँदा तपाईँलाई थाहा छ, एउटा विदेशीले थर्काउनु र गर्मीले सर्काउनुको पीडा तपाईँलाई थाहा छ। नेपालबाट फोन गरेर ओ मलाई एउटा दामी आइफोन पठाइदे कोरियाबाट भन्नेलाई 16-16 घन्टा टमाटर टिप्नुको पीडा के थाहा, म्यानुफ्याक्चरमा फलाम उचाल्नुको पीडा के थाहा, तपाईँलाई थाहा छ। त्यस कारणले तपाईँ यहाँबाट फर्कँदा कोरियामा आफूले भोगेको केही कहानी लिएर फर्कनुहुनेछ, अलिकति आफ्नो परिश्रमी जाँगर र अलिकति लगानी लिएर फर्किनुहुनेछ। त्यति बेला हामी सबै मिलेर देश बनाउनेछौँ र देश एक दिन अवश्य बन्छ। किनकि विश्वमा जहाँ जहाँ जुन जुन देश बनेको छ त्यो देश विदेशबाट फर्किनेहरूले नै बनाएका छन्। नेपालमा पनि यिनै कोरियनहरूलाई हेर्नुहोस्, कुनै बेला साउदी र कतारतिर जान्थे, अक्सफोर्ड युनिभर्सिटीतिर जान्थे, कोरिया, इन्डिया, चाइना जुनसुकै देशलाई हेरौँ, कन्टेनरमा विदेश पुगेकाहरू आखिर प्लेन चार्टर गरेर त्यो देशमा फर्केका छन्। त्यसकारण मेरा दाजुभाइ पनि फर्कनेछन् र देश बन्नु एक दिन अनिवार्य छ। आज असाध्यै धेरै खुसी लागेको छ मलाई। एकजना अर्का युवाले मैले भनेको सुने, यो कुरा मेरो मनमा असाध्यै खड्कियो र एकैछिन मेरो वाक्यांश अड्कियो। उनले भने कि हाम्रा युवाहरू महत्वाकांक्षी भएर विदेश गइरहेका छन्, हाम्रा युवाहरूलाई महत्वाकांक्षा बढेको छ। 100% गलत। यदि नेपालीहरूमध्ये कसैमा सबभन्दा बढी राष्ट्रियता छ भने त्यो तपाईँहरूभित्र छ। किनकि नेपालमा चाहे अस्पताल बनाउनु परोस्, चाहे प्रवास र घरवासमा रहेका नेपालीहरूलाई सहयोग गर्नु परोस्, नेपालको लाखौँ रुपियाँ क्यासिनोमा सिद्ध्याउने र रक्सीको बारमा हजारौँ रुपियाँ रेत्याउने करोडपतिले भन्दा यहाँ मजदुरी गर्ने नेपालीले छाक काटेर योगदान गरेको छ। त्यसको लागि म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। तपाईँहरूको त्यो योगदान साक्षी छ। अहिले पनि सुगम पोखरेलका गीतहरू सुन्न तपाईँहरूका कान किन आत्तिए? किन आत्तिए पशुपति शर्माका गीतहरू सुन्न? के कोरियामा केपप र बिटिएसका कन्सर्टको कमी भयो हो र? होइन। तपाईँहरूभित्रको त्यो राष्ट्रभक्तिको कारणले गर्दा, हुन त हाम्रो सङ्गीत नै त्यति उत्कृष्ट छ, तिनीहरूले भाषा नबुझेर मात्रै हो। हाम्रो भाषा बुझ्ने भइदिएको भए तिनीहरूले पशुपति शर्माका गीतबाट राष्ट्रभक्तिको सङ्गालो सिक्ने थिए र सुगम पोखरेलका गीतबाट प्रेमिकाको दह्रो अङ्गालो सिक्ने थिए। तर तपाईँले त्यसैका लागि उहाँहरूलाई यहाँ निम्त्याउनु भएको छ, हामीलाई यहाँ निम्त्याउनु भएको छ र यसैबाट पनि तपाईँको राष्ट्रभक्ति पुष्टि हुन्छ। हामीले एउटा अठोट गऱ्यौँ, कर्णालीको राजकोटमा अस्पताल बनाउने, कम्तीमा त्यहाँका प्रसुति भएका महिलाहरू अकालमा मर्नु नपरोस्, कम्तीमा त्यहाँ